2075 महिना माघ 27 गते सोमबारको दिन बिहान 8 बजेर 30-35 मिनट जाँदा बिहान पूजा गर्दा समाधि लागेको र केमा बढी ध्यान दिनु पर्थ्यो, केले तान्दो रहेछ भन्दा, हे भगवान्, म बिहान उठेर नुहाइधुवाइ गरेँ, सबै कुरो गरेँ, हजुरकै शरणमा परेँ, अब हजुरले मलाई स्वीकार्नुहोस् र जता लानुपर्छ हजुरतिरै लगाएर उद्धार गर्नुहोस् भनेर चिन्तन र मनन गरेपछि बिहान उठेँ, नुहाएँ, सबै बसेँ, आएँ, हजुरको शरणमा बसेँ। अब हजुरले हजुरतिर लानुहोस् र मेरो ध्यानलाई, मेरो आराधनालाई स्वीकार्नुहोस् भनेर अर्पण गरिसकेपछि दिमाग, दुइटै दिमाग तन्कियो, शरीर तन्कियो, पेट तन्कियो र टाउको पछाडि भएको यो खपिल्टो हुन्छ माथि, टाउको पछाडि सानो सानो हड्डी हुन्छ तलतिर, त्यहीदेखि माथि एउटा सानो सानो खपिल्टो हुन्छ, त्यो खपिल्टामा बढी ध्यान आउँदो रहेछ र तलतिरको हड्डीमा ध्यान आउँदो रहेछ। अनि दुइटै दिमाग तानिने, दुइटै दिमागमा ध्यान आउने रहेछ र भगवानको दर्शन हुँदो रहेछ र शरीर हल्लाने, टाउको हल्लाने, टाउकोमा बढी स्पर्श आउने, शक्ति आउने र शरीर तन्किने, टाउको हल्लिने, टाउको तन्किने, बढी जोडसित हल्लाने र तन्किने, बढी जोड पर्दो रहेछ र भगवानको दर्शन मिल्छ। यो प्रमाण। पछाडिको मेरुदण्ड पनि तन्किन्छ, मेरुदण्डमा पनि बल पुग्छ। बढी भनेको दिमागमा र पछाडिको यो खपिल्टामा र पछाडिको यो घाँटीनेरको हड्डीमा बढी र दिमागमा, यिनमा तिनटामा, दिमागमा, पछिको खपिल्टामा, पछिको हड्डीमा यिन बढी बल पर्छ र शिरमा, टुप्पीमा यिनमा बढी बल पर्दो रहेछ, भगवानको दर्शन हुन्छ। यस्तो ज्ञान आयो, यो प्रमाण गरेर हेरेको कुरा। जय शिव शङ्कर, हर हर महादेव।